हेलो हेलो साथीहरू, नमस्कार। आज म कता जाँदैछु? आज पनि म हिँड्दैछु। कहाँ जाँदैछु यो जान्नको लागि हजुरले हेर्नै पर्ने भयो। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यो बाटो हेर्नु न कति राम्रो छ यो बागमाराको बाटो। हिँड्दैछौँ। अनि बाउ छोरी चाहिँ हिँड्ने बेला चाहिँ खालि के चल्ने के, यिनीहरू दुईजना चल्दै चल्दै हिँड्छन् क्या, मलाई चाहिँ खुसी लाग्छ। अनि बाबुले चाहिँ हेलो भन्दैछिन्। मैले चाहिँ खानेकुरा किनेँ कचाङ कुचुङ। माथि बालाई भेट्न जाँदै हो क्या हामी चाहिँ। खास भन्यो भने बालाई जुस सुस पूजा सुजा किन्दैछु। बाले बजारको कुरा खासै खान त खोज्नुहुन्न, त्यही पनि फलफुल र त्यो लिएरै हिँड्न थाल्यौँ। बाबु र म पछाडि, बुढो चाहिँ अगाडि टुइँ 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 हिँड्नुहुन्छ क्या हाम्रो बुढो चाहिँ कसिएर। अनि मैले चाहिँ बुढालाई भेट्टाउँछु भनेर म पनि कसिन थालेँ, बुढालाई भेट्टाएँ। हेर्नुहोस्, अनि धान हेर्नु नि हराभरा कस्तो राम्रो धान के, हरियो है, अनि आनन्द लाग्ने। बाबु पनि हिँड्दैछिन्, हेर्नु न धान त्यो हरियो। अनि बाटो चिप्लो छ है, चिप्लो भए पनि हामी त उक्लिँदैछौँ क्या। बा अलि माथि पाखामा बस्नुहुन्छ, हजुरबालाई भेट्न चाहिँ यहाँ माइत आएको बेला चाहिँ भेट्न मन लाउँछ क्या मलाई चाहिँ। अनि माथि उक्ल्यो, बाबु चाहिँ दुई तिन फेरि लड्दैछ, लड्दै हिँड्दै बाबु चाहिँ कति ठाउँमा लडे के बिचरा, हिँड्ने बानी छैन नि त उकालोमा बजारमा बसिराखेको। अनि बाबाले चाहिँ, बाबा पनि आउँदै हुनुहुन्छ, बाबा हामी सबै भएर माथि उक्लिँदै। हेर्नु न, जति माथि उक्लियो त्यति राम्रो भ्यू देखिन्छ कि। यो प्रकृतिले चाहिँ हामीलाई कस्तो राम्रो है आनन्द दिन्छ। प्रकृतिसित रमाउन पाउँदा नि छुट्टै आनन्द। सबै टुइँ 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 अघि उक्लिँदै हुनुहुन्छ, म चाहिँ बल्ल र तल्ल फ्या फ्या उक्लिन गाह्रो भएर है। अनि चिप्लो पनि बाटो है, बल्ल र तल्ल उक्लिएँ। हेर्नुहोस्, पसिनै पसिना भएछु म त पुरै बसेर खाएको बानी। अनि बाको मायाले गर्दा हेर्नुहोस् बल्ल र तल्ल उक्लिँदैछ माथि, उक्लिँदै उक्लिँदै अनि हिँड्यौँ। हिँड्दा हिँड्दै त बा त बाटोमै भेट्नुहुन्छ त। बा हेर्नुहोस् यति तगडा हुनुहुन्छ, बुढो मान्छे भए पनि नि घर बस्नुहुन्न के, हिँडेको हिँडै गाउँ डुल्नलाई हिँडेको हिँडै। यता माथि पाखातिर कोही भेटाइन्छन् कि गफ गर्न भनेर आउनुभएको रहेछ, कोही नि भेटाउनु भएन, अनि तल ओर्लिनु भयो रहेछ क्या। अनि हामीलाई देख्ने बित्तिकै त शान्ता भन्नुभयो, माथिटै माथिटै चिन्नु भएको क्या। अनि मैले चाहिँ बालाई देख्ने बित्तिकै बा नमस्कार भने, अनि बाले नमस्कार भन्नुभयो है। अनि हामी चाहिँ बालाई अघि लाएर हिँड्न थाल्यौँ। अनि बालाई देख्ने बित्तिकै बाबु नानी अनि मेरो बुढाले सल्लाहको सबैले नमस्कार गर्न थाल्नुभयो। अनि नानीले चाहिँ औँसीले टिपिरहेछिन् क्या त्यहाँ। अनि मम्मी औँसीले लाउनु भनेर दिनु, अनि मैले नि औँसीले लिएँ क्या। यस्तो हेर्नु न यो औँसीले। अनि हामी चाहिँ हिँड्न थाल्यौँ बाकै घर जान पऱ्यो भनेर बालाई लिएर। अनि हिँड्यौँ। बा करिब करिब 90 वर्षको हुनुहुन्छ है, त्यही पनि यति तगडा हुनुहुन्छ क्या हिँड्नलाई चाहिँ, बालाई जित्न सकिन्न। लौरी टेकेर टुइँ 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 हिँड्नुहुन्छ। बा एक्लै बस्नुहुन्छ यहाँ अङ्कलसित, अङ्कल र बा भएर बस्नुहुन्छ। यही हो घर, बा बस्नुभएको घर चाहिँ। अनि बा मैले भने नि कटहर कति धेरै पठाइदिनु भएको थियो मलाई बाले भनेर, यहाँ बाले नै हुनुहुने हो कि, यो हाम्रो चाहिँ साख्य हजुरबा हुनुहुन्छ उहाँ चाहिँ। अनि हाँसिन अब सिजनको फल चाहिँ खान पऱ्यो नि भनेर कटहर निकाल्नु भयो, देख्नुभयो, फेरि नि कटहर निकाल्नु भयो। अनि बाबाले चाहिँ काट्न थाल्नुभयो है। अनि हामी चाहिँ बसेर बाबाले काट्दै हुनुहुन्छ, अनि हामी यता बसेर चाहिँ अब कोही हेर्नु नि कस्तो राम्रो क्या। अनि बसेर खान थाल्यौँ कटहर चाहिँ, गफर्दै खाँदै गरेर बसेर एकछिन बालाई अब यहाँ बाथिन आएको, बासित कति खुसी हुनुहुन्छ क्या हामीलाई देखेपछि चाहिँ। अनि ठुलो बा पनि ठ्याक्क आउनुभयो। अनि ठुलो बाहरूसित नि, ठुलो बाको घर पनि यहीँ माथि नै छ क्या। अनि ठुलो बा हामी सबै भएर गफर्दै बस्यौँ एकछिन। अनि बाले अझै चियासिया खाने भन्नुभएको थियो, बोना खाने बा माथि नै जाने भनेर माथि हिँड्न लाग्यौँ ठुलो बा कहाँ। यही हो कि कटहर हेर्नु न, हामीले काँचामा नि खायौँ। यस्ता बुट्टा त बा कहाँ दुई तिनवटै छन् क्या, कति धेरै छन् यो कटहरको बुट्टा चाहिँ। अनि हामी सबै सबै भएर माथि ठुलो बा कहाँ उक्ल्यौँ। ठुलो बाको घर पनि नजिकै छ। अनि ठुलो बाले चाहिँ गफर्दै बसिराखेको थियौँ। ठुली मम्मीले चिया पकाएर ल्याउनु भयो। हेर्नु न बाहिर झरी लाएर पानी परेको कि ठ्याक्कै हामी माथि आइपुग्ने नि, पानी पनि पर्ने भयो। अनि ठुली मम्मीले दुध हालेको चिया खान्छ यिनले भनेर चिया बनाएर दिनुभयो। अनि अरूलाई चाहिँ रातो चिया, हाम्रो बुढालाई चाहिँ रातो चिया मनपर्छ, रातो चिया खायो। केटाकेटीले नि भुजाभुजी दिनुभयो, केटाकेटीले भुजाभुजी खाएर अनि हामी खेत हेर्न गयौँ, ठुलो बाको खेत हेऱ्यौँ। अनि ठुली मम्मीले खाजा बनाउँदै गर्छु है भन्नुभएको थियो, ल ल भन्ने। अनि ठुली मम्मीले खाजा बनाउँदै गर्नुभयो। बाबु म हामी सबै भएर खेत हेर्न। अनि बाबुले चाहिँ ट्र्याक्टर खोज्दै थियो क्या, हाते ट्र्याक्टर के हो नि मम्मी भन्दै थियो। अनि ठ्याक्क खाजा रेडी भयो, खाजा खायौँ, खिर र अनि करेलाको अचार बनाउनु भयो ठुली मम्मीले चाहिँ। अनि ठुली मम्मी हामी सबै भएर कति मिठो के।
सबै सँगै भएर खाजा खान थाल्यौँ। खाजा खाएर अनि मलाई चाहिँ बाहिर हेर्दा त हेर्नुहोस् यति राम्रो भ्यू देखिएको क्या, मलाई चाहिँ आनन्द। कुहिरोले अलिअलि ढाके पनि यो जति माथि आयो त्यति राम्रो भ्यू के। अनि हिमाल खोल्दा झनै राम्रो देखिन्छ यहाँ त। हामी चाहिँ खाजासाजा खाएर अनि ओर्लिन थाल्यौँ साथीहरू। यति नै हो आजको भिडियो। कहाँ कहाँबाट हेर्नुभएको छ कमेन्ट गर्न पक्कै नबिर्सिनु होला।